एउटा कमेन्ट के आएको छ भने आफ्नो घरको मिसेससँग गर्दाखेरि चाहिँ 30-45 मिनटसम्म टिक्छु, तर आफ्नो पर्सनल मान्छेसँग सेक्स गर्दाखेरि चाहिँ 10 मिनट पनि टिक्न सक्दैन, कारण के होला, यस्तो किन भएको छ भनेर सोध्नु भएको छ, जुन तपाईँहरूले पढ्नु पनि भयो होला। अनि यस्तो लेख्नु भएको छ, खासमा यस्तो चाहिँ किन हुन्छ? यो चाहिँ धेरैलाई भएकै कुरा होला। घरकोसँग गर्दाखेरि चाहिँ अलि धेरै टाइमसम्म टिकेको, बाहिरकोसँग अर्कोसँग गर्दाखेरि चाहिँ धेरै लङ टाइमसम्म नटिकेको, यस्तो चाहिँ किन हुन्छ भन्नुभएको छ। पहिलो कुरा त अर्कोसँग पर्सनल मान्छे भन्नुभयो, जुन तपाईँको पर्सनल मान्छे हो त्यो चाहिँ आफ्नो श्रीमतीलाई गराउन थाल्नुहोस्। पर्सनल मान्छे अरूलाई बनाउन थालिसकेपछि पर्सनल भन्ने जुन एउटा हुन्छ नि, पर्सनल विशेष मान्छे भन्ने बित्तिकै त्यो सबै विशेषमा हुने सबै कुराहरू अर्कोमा सरिया हुन्छ। त्यसैले पर्सनल चाहिँ विशेष गरी आफ्नो श्रीमतीलाई नै बनाउने बानी बसाल्नुहोस्। अरू पनि मन त पर्ला, तर मन पर्यो भन्दैमा त्यही नै गर्नुपर्छ भन्ने त हुँदैन। तर मन परेको मान्छेसँग शारीरिक चाहना हुनु पनि स्वाभाविक कुरा हो, तर हाम्रो समाज मान्यता ती कुराहरू हेर्ने हो भने यसलाई गलत पनि मानिन्छ। आजको भिडियो अब यही विषयमा छ, घरकोसँग गर्दा लङ टाइम तर अर्कोसँग गर्दाखेरि चाहिँ सर्ट टाइम किन हुन्छ भन्ने विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनु होला। म भिडियो सुरु गर्छु। भिडियो सुरु गर्नुभन्दा पहिला के भन्न चाहेँ भने कामुक लेखक लैलै युट्युब च्यानल सब्सक्राइब नगरेको भए चाहिँ गरिदिइहाल्नुहोस्। बेला बेलामा यस्तै खालका भिडियो आउँछन्, जान्न बुझ्नुहुन्छ। अरू विषयका भिडियो आउने च्यानल डिस्क्रिप्सनमा छन्, ती च्यानल पनि हेर्नुहोला। म अरू अरू विषयका भिडियोका बारेमा पनि, अरू विषयको बारेमा पनि भिडियो लिएर आउने गरेकी हुन्छु। साथ सपोर्ट दिनुहोला भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। पहिलो कुरा के भने मान्छे जन्मिन्छन्, मान्छेसँग केही अङ्गहरू जन्मिन्छन्, ती अङ्गहरूले केही समयपछि प्रतिक्रियाहरू दिन थाल्छ, शरीरमा हर्मोन चेन्ज हुन्छ, महिलाहरूको पिरियड आउन थाल्छ, पुरुषहरूको अब वीर्य स्वप्नदोष यस्ता यस्ती हुन थाल्छन्। एउटा समयमा गएर पुरुषको टेस्टोस्टेरोन हर्मोन एकदमै तीव्र हुन्छ, त्यो बेलामा धेरै सेक्स इच्छा हुन्छ, त्यसपछि मास्टरबेसन गर्न थाल्छन्, त्यस्तै खालको भिडियोहरू हेर्न थाल्छन् र महिलाहरूलाई पनि त्यस्तै त्यस्तै मन लाग्न थाल्छ, विपरीत लिङ्गप्रति आकर्षक हुन थाल्छन्, बिहे गर्छन् अनि बिहे गरिसकेपछि उनैसँग शारीरिक सम्बन्ध बनाउन थाल्छन्। अरूसँग सम्बन्ध नभइकन बिहे भएको छ भने त आफ्नो पार्टनरसँग माया लाग्नु, उनसँगै नयाँ जीवन सुरुवात हुनु त्यो ठिकै हो, राम्रै हो। र आफ्नै पार्टनरसँग आफूले नै लभ पारेर ल्याइएछ अनि उसैसँग विवाह भइसक्यो भने पनि त्यो पनि एउटा 1 वर्ष अथवा 2 वर्षसम्म लङ टाइम टिकेको भन्नाले त्यो अलि छिटै स्खलित भएको हुन्छ। जुन फर्स्ट टाइम हुन्छ त्यो एकदमै छिटो स्खलित भएको भन्ने त सबैलाई महसुस भएको होला, एक्साइटेड हुन्छ, केही मेसो पाउँदैन दिमागले, अनि त्यसपछि छिटै स्खलित हुन्छ। दोस्रो राउन्डका लागि अलि समय लाग्छ, अलि शरीर थाक्छ, शरीरमा त्यो कुरा तयार हुनलाई केही टाइम लाग्छ। महिलालाई चाहिँ टाइम लाग्दैन, उनीहरू चरम आनन्द लिइसकेपछि केही सेकेन्डमै उनीहरू फेरि दोस्रो राउन्डका लागि तयार हुन्छन्। तर पुरुषलाई चाहिँ यस्तो पाइँदैन। पुरुष पनि आफ्नो पार्टनरसँग सुरु सुरुमा गर्दाखेरि चाहिँ छिट्टै झर्ने अथवा आफ्नो पार्टनरसँग अलि मजा आउने यस्तो यस्तो भएको हुनसक्छ। पछि पछि गइसकेपछि अब पहिले पहिले दिनमै 2-3 पटक हुन्थ्यो भने अब बिस्तारै बिस्तारै हप्तामा एक पटक अथवा खासै मन नलाग्ने अथवा इन्ट्रेस्ट नहुने यस्ता यस्ती कुराहरू हुन थाल्छन्। यस्तो चाहिँ किन हुन थाल्छ भन्दाखेरि चाहिँ जस्तै अब आफ्नो बनाइसक्यो, आफ्नै हो भन्ने त्यो भइहाल्छ, त्यसपछि त्यो कुराको खासै महत्त्व हुँदैन के। जुन कुरा तपाईँलाई एकदमै बढी मात्रामा मिल्छ त्यो कुराको महत्त्व कम हुन थाल्छ। त्यसपछि यस्तै हो भन्ने हुन्छ, सधैँ एउटै तरिका, एउटै पोजिसन, एउटै ठाउँ, यस्तो यस्तोले गर्दा पनि अलि धेरै टाइम लाग्यो, गर्दा गर्दै बोरिङ लाग्यो, अनि गर्दा गर्दै कहिलेकाहीँ पेनिस नै लुज भएको अथवा महिलाहरूलाई पनि मन नलागेको, पानी नआएको, यस्ता यस्तै पनि तपाईँहरूले कतै देख्नुभयो होला, सुन्नुभयो होला। यस्तो चाहिँ किन हुन्छ यो त बुझ्नुभयो। इन्ट्रेस्ट कम हुन थाल्छ जति बेला नि त्यही मान्छे देखिएछ अथवा जति बेला नि एउटै पोजिसन हुन नि सक्छ, तपाईँहरू फरक फरक खालको पोजिसन नगर्ने, सधैँ एउटै पोजिसन गर्दा पनि यस्तो हुनसक्छ। अथवा एउटै ठाउँ छ, जहिले पनि त्यही एउटै ठाउँमा गर्नुभएको छ, फरक फरक ठाउँमा जानुभएको छैन, कहिले होटलमा, कहिले घुम्न, कहिले कता यताउति पनि नगइकन सधैँ त्यही ठाउँमा। अथवा पहिले अलि खुल्ला थियो, अलि त्यस्तो छोराछोरी थिएनन्, बालबच्चा बच्ची थिएनन्, खासै जिम्मेवारी थिएन, सुरु सुरुमा अरू तनावहरू पनि थिएन, सबै राम्रै थियो, यतिले नै पुग्छ होला जस्तो थियो। पछि पछि जाँदाखेरि त्यो कुराहरूले जिम्मेवारी थपिन थाल्यो, त्यसपछि ती कुराहरूले गर्दा पनि अनि त्यो थकाइ लागेको अथवा बोरिङ लागेको, तनावहरू थपेको कारणले पनि खासै मन नगएको हुनसक्छ। बाहिर चाहिँ कसरी मन गयो, बाहिर चाहिँ किन यति छिटो स्खलित भयो अथवा किन यति धेरै माया लाग्यो अथवा देख्ने बित्तिकै उत्तेजना बढ्यो, यस्तो चाहिँ किन भयो? किनकि बाहिरको मान्छेलाई तपाईँले देख्नु भएको छैन, आफ्नो बनाउनु भएको छैन, अर्कोको मान्छेलाई तपाईँहरूले युज गर्नु भएको छ, प्रयोग गर्नु भएको छ। माया लाग्ला, ज्यानै दिउँ जस्तो होला, तर ज्यान दिनु भएको छैन। माया लाग्यो भन्दैमा बिहे गरेर ल्याउनु भएको छैन। जब बिहे गरेर आफ्नो बनाएर पहिलोको जसरी श्रीमतीलाई ल्याउनु भएको थियो त्यसै गरेर ल्याएर भित्राउनुहुन्छ, त्यसपछि 1-2 वर्षपछि त्यो माया पनि त्यस्तै अवस्थामा आउँछ। जबसम्म त्यो कुरालाई आफ्नो बनाउन सकिँदैन तबसम्म माया लागेको हो। तपाईँ 10 वर्षसम्म अरू कसैसँग लाग्नुहोस्, तपाईँ घरमा विवाह गर्नुभएको छ, 10 वर्ष भयो, उसँग बोरिङ लाग्न थालेको छ, तर बाहिरको छ, बाहिर सम्बन्ध थियो, पर्सनल मान्छे थियो, उसँग तपाईँ 10 वर्ष नै रिलेसनसिपमा बसे पनि उसमा चाहिँ तपाईँको त्यही अनुसारकै माया हुनसक्छ, त्यही अनुसारकै सेक्स कुराहरू हुनसक्छ। तर जब त्यो 10 वर्षसम्म तपाईँले विवाह गर्नु भएन, आफ्नो आफ्नो बनाउनु भएन नि, त्यसैले गर्दाखेरि चाहिँ त्यस्तो भएको। जब त्यो कुरालाई आफ्नो बनाइसक्नुहुन्छ त्यसपछि त्यो कुरा हराउँदै जान्छ भनेर नि भन्न चाहेँ। तपाईँहरूलाई चाहिँ के लाग्छ? सुरु सुरुमा अथवा आफ्नो नबनाउँदासम्म हुने कुरा मात्र हो यो चाहिँ, अरू केही पनि होइन। यो चाहिँ सबै दिमागको खेल हो। घर पनि तपाईँले त्यही अनुसार माया गर्नुहोस्, समय दिनुहोस्, कहिलेकाहीँ घुम्न जानुहोस्, चिन्ता तनावलाई हटाउनुहोस्, नयाँ नयाँ पोजिसन अपनाउनुहोस्, केही कुराहरू ट्राई गर्नुहोस्। यसरी गर्न थाल्नुभयो भने घर पनि त्यस्तै तरिकाले इन्ट्रेस्ट हुन थाल्छ, होइन भने चाहिँ अरू कुरा त्यस्तै हो भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। यति घर सम्बन्ध हुँदाहुँदै बाहिर पनि अब बोलचाल हाई हेलो गर्न खासै कुरा त्यस्तो अप्ठ्यारो हुँदैन, तर बाहिर त्यसरी सम्बन्ध राख्नुहुन्छ भने तपाईँको जिन्दगीमा पनि असर हुनसक्छ, उसको जिन्दगीमा पनि असर हुनसक्छ। यदि त्यस्तो नै छोड्नै नसक्ने भएको छ भने त्यो कुरालाई धेरै गोप्य राख्नुहोस्, पछि गएर जिन्दगीमा तपाईँको परिवार अथवा उसको परिवार अथवा एकअर्कालाई असर नहुने तरिकाले गोप्य राखेर चाहिँ सुरक्षित हुनुहोस् भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै च्यानललाई सब्सक्राइब गर्नुहोला। बिदा हुन्छु, नमस्कार।